साथीहरू, म आफैले भनेको चाहिँ होइन नि, साथीहरूले नै भनेको है यो चाहिँ।
हल्का रमाइलो।
हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज मेरो अर्को नयाँ भ्लग च्यानलमा सबैजनालाई स्वागत छ। म सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ बुवाको मुख हेर्ने दिन भएर मेरो छोरीले स्पेसल केक गरी मनाउने भनेर यहाँनिर मम्मीले तयारी गरिदिँदै हुनुहुन्छ।
आज बुवाको मुख हेर्ने
छोरी मम्मीले तयारी गर्दै हुनुहुन्छ छोरीको लागि। छोरीले मलाई स्पेसल विस गर्ने अरे। यो ह्याप्पी फादर्स डेको दिन बिहानै गुड मर्निङ बाबा, ह्याप्पी फादर्स डे भनेर त भनिहाल्यो, तर त्यतिले मात्र चित्त नबुझाएको कारणले छोरीले ओहो केक कति सुन्दर रहेछ, केक कति सुन्दर रहेछ हेर्नु। छोरीले किनिदिनु भएको हो यो केक। खै के लेखेको छ?
Happy Father's Day.
उल्टो उल्टो गरेर त गर्दै रहेछ नि त। अनि यता ह्याप्पी फादर्स डे रहेछ। अहो कस्तो सुन्दर केक रहेछ। छोरीले मेरो लागि अर्डर गरिदिनु भयो। छोरी बाबालाई दुई कुरो के भनिदिनुहुन्छ फादर्स डेमा विस गर्नुहुन्छ?
Happy Father's Day.
अरू
यति राम्रो केकको कलरै राम्रो छ, छोरीले यति राम्रो ल्याएपछि बाबा त्यसै ह्याप्पी भइहाल्छ नि होइन साथीहरू।
फादर्स डेको बेला केक चाहिँ दामी लाग्यो क्या
हेर्नु त केक कति राम्रो छ, त्यही माथि अब छोरीले फादर्स डे मनाएको पहिलोचोटि 40 वर्षको बेला, त्यसै पनि खुसी त मन त खुसी भइहाल्छ नि होइन साथीहरू।
प्र्याङ्क केक भनेको त नक्कली हो नि त होइन? मैले के गर्नु पर्यो?
Day.
Fan मारिदिनु छ, फ्यान मारिदिनु नि।
उता चाहिँ देखाउनु। Happy Father's Day. Happy Father's Day.
पहिलोपल्ट हो मैले ह्याप्पी फादर्स डे मनाएको, मेरो छोरीले मनाइदिनु भएको। मलाई थाहा योभन्दा अगाडि चाहिँ मनाएको थिएन।
लु उहाँ बस ल, म फोटो खिचिदिन्छु।
ले यता बस्नु, फोटो खिचिदिनुहुन्छ।
Happy Father's Day.
हेर न, सँगै बस न यता सँगै।
ठिक छ त, यता सँगै बस्नु।
Cheese. दुईटा हातमा लिनु नि।
कसरी? यसरी कि यसरी? यसरी
हेर न आँखा
झिन्कै आउँछ क्या। छोरीले मनाइदिएको यसमा खुसी भएको क्या।
यता हेर त, खै खै केक त देखिएन त। यता हेर। ल ल
म बाल्छु।
ल, ह्याप्पी फादर्स डे सुरु भयो साथीहरू, बाउ छोरीको।
सँगै बाल्नु खै अर्को लाइटर खै छोरी, खै लाइटर दिन्छु, अर्को लाइटर उता
यसले जतिखेर हात पोल्छ हौ।
यसो गरेर बाल्नुपर्छ क्या। मैले त भन्नु भएन नि ह्याप्पी फादर्स डे, छोरीले मात्रै हो।
ल
यो जलाउनु पर्यो,
नमस्ते।
यहाँ जलाउनु यसरी हुन्छ।
ल हेर,
Happy Father's Day.
खै गाना लगाएको छ उसमा बजाउनु पर्दैन।
Father's
ए भएन हौ, एकछिन स्टप। के गर्नु र?
सकिहाल्यो नि, यति नै हो कि अरू छ?
यति हो।
बाबालाई उयो लगाइदेऊ टिका,
के कसरी दिनु?
काटेर नि के हातले यसरी।
यो माग्नु परेन रहेछ नि त, प्र्याङ्क नै रहेछ नि, काट्दैन छ।
कस्तो प्रेम हौ
कहाँ त्यत्रो साम्रो हुन्छ?
खै एकछिन है। ल यता हेर त, टिका लगाइदेऊ न। यता यता हेर।
खै यो त अनि यस्तो हुन्छ र मैले काटेर खुवाउनु पर्ने
काटे साह्रो छ।
होइन के हौ साँच्चै यो
अर्कोले काटौँ हौ।
होइन? ठिक हो।
के हो? त्यो धेरै उयो भएर होला।
ह्याप्पी के भन्नु,
फादर्स डे बाबा।
यो धेरै दिनको भयो होला, यो पुरै जमेको छ नि।
अर्को कहीँ हो?
अर्को मेन छुरी त्यही छ
यस्तो चाम्रो हुन्छ र?
यसै काट्नु बाबा, बाबा ल्याउनु।
होइन, टुक्रिनु टुक्रिँदैछ, जमेको रहेछ कि पहिलेदेखिको, त्यही भएर तँ बनाएको मात्रै।
मिठो छ हौ।
यो निकाल्नु नि,
हातले त खुवाइदिनु काम छैन।
यसरी काट्नु क्या,
खै यो त्यही खाएको
कति साह्रो। यस्तो चाकुले त काटेको छैन राम्ररी।
होइन, धेरै उयो के अरे चाम्रो भएर होला हौ, फ्रिजमा राखेर राखेर।
मिठो चिज खानु। लु मम्मी
क्रिम मात्रै हाल्नु हौ।
क्रिम खानु न।
हो, राम्रो भएको क्या त्यो डिकमा राखेर।
अहिले भएको।
दाँतै भाँच्छु।
यो चाहिँ राम्रो रहेछ।
छोरी काट्दै खानु अब, छोरीले त माम खाँदैन।
म काट्छु, म काट्छु, म काट्छु है।
माम खानुपर्छ नि पहिला, ग्यास हुन्छ।
मेरो दिनमा त मैले काट्ने होइन र, नगर्नु न भाँच्छ त्यो।
ए
छोड न, सेलाउनु दिनु न त नि एकछिन।
कहाँ सेलाइन्जेल पर्खिने होइन छोरी, खाएर अगाउनु।
यो उ त्यो हुन्छ नि त क्रिम।
आमामा ए कहिले बनाएकोले, त्यही भएर यो स्वास्थ्यवर्धक हुँदैन कि।
त्यो के अरे घरमा बनाइन्छ नि केक, नेपाली केक खानुभएको छ?
लु छोरी टिप्नु।
नेपाली केक। Thank you.
लु मम्मी खानु,
भयो मलाई सेलाओस्, दाँतै भाँच्यो, एकछिन सेलाओस्, खानु तपाईँले।
यति खानु। अनि तल तल दिने कि नदिने? दिनु
दिनु नि अहिले।
धुवा निस्किँदैछ, धुवा निस्किँदैछ।
चिसो भएर
सेम आइसक्रिम।
यहाँ एउटा ऊ त्यसको बोतल कता रहेछ, यहाँ राखेको रहेछ। अनि
धेरै टाढा भयो, हुनु हुँदैन क्या।
खै म काटिदिन्छु छोरी, छोरीले खान्छ। ए हात काट्छ भन्छु झन्,
लाबुबु फ्यालिदिनु भयो मामु।
किन फाल्नु लाबुबु त्यति
लबुबु किन फाल्नु? आफ्नो बच्चाले लबुबु डिमान्ड
खै सबैले फ्याँक्नु है, जलाउनु है
अरे
गर्छ, बुवा आमाको पैसाहरू धेरै खर्च हुन्छ, त्यही भएर दशा लाग्छ भनेर त्यसरी ट्रेन्ड चलाएको होला नि
भन्छ।
तल लबुबुलाई देऊ न।
साथीहरू। साथीहरूलाई के लाग्छ कमेन्ट गर्नु होला है त।
हुन्छ हुन्छ, केही हुँदैन छोरी, मम्मी खानु राम्रो छ,
पिरियड ल्याउनु, पिरियड। फादर्स डेमा अब बाउले नै खाने।
खानु पऱ्यो नि।
जन्मेको 39 वर्षमा,
फादर्स डे मनायो।
जन्मेको 39 वर्षमा फादर्स डे बर्थडे त छैन, जिरो बर्थडे।
बाबा is a tiger like.
म चाहिँ डम्बरू।
साथीहरू 40 इयर्स ओल्डमा फादर चाहिँ मनाइयो है, गुनासो नगर्नु है, म त गुनासो गरेको छुइनँ।
40 कि 8, 40 भन्दा पनि हुन्छ यता।
40 नै हो नि, तर मलाई 40 वर्ष जस्तो देखिँदैन नि साथीहरू,
कस्तो 16 वर्ष जस्तो देखिन्छ कि 20 वर्ष?
25-30 जतिको देखिन्छ। साथीहरू म आफैले भनेको चाहिँ होइन नि, साथीहरूले नै भनेको है यो चाहिँ।
हल्का रमाइलो।
छोरीले केक खुब मन पराउने अनि आज त खाँदिनँ भनिन्छ त छोरी। अरू बेला चाहिँ केक के के भन्नु त, चिसो पनि मन पराउने,
अन्त आइस आइस र पानी खाने।
चिसो पनि आइस खाने मान्छे, यो त दुइटै फेभरेट चिज छ त छोरीको।
अनि अति नै दाँत दुख्ने गरी साह्रो।
ल अनि उसको फ्रिजको आइसले चाहिँ दाँत दुख्दैन, यसले चाहिँ दाँत दुख्छ र मिठो चिजले। साथीहरू म 40 वर्षकोमा फादर्स डे मनाएँ। मेरो सँग के परे दौतरीहरू को को छ कमेन्ट गर्नु है त।
अनि को कोले कति कति वर्ष मनाउनु हो त्यहाँ मेन्सन पनि गर्नु होला कमेन्टमा।